हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा अहिले भुन्टीको सासूले भुन्टीलाई धेरै नै अपहेलना गरेको छ। साथीहरू, एउटा भनाइ छ नि, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे तापनि बाङ्गोको बाङ्गै भने जस्तै यति बेला भुन्टीकी सासू बालकुमारीले भने यही कुराको उदाहरण दिइरहेकी छन्। मृत्युको मुखमा पुगेको आफ्नो श्रीमानलाई भूपेन्द्रलाई बचाउन भुन्टीले आफ्नो रगतको थोपा थोपा बलिदान दिएको भुन्टीको सासूले यो सबै नदेखेर अहिले भुन्टीलाई नै धेरै नै अपहेलना गरेकी छन्। तैँले गर्दा मेरो छोरो यस्तो भयो उस्तो भयो भनेर नाना थरीका गाली गलोचहरू लगाइरहेका छन् साथीहरू। हो साथीहरू, पछिल्लो समय भुन्टीमाथि नै बालकुमारीले भने एकदमै ठुलो आरोप लगाउने प्रयास गरिरहेकी थिइन्। भूपेन्द्रको यस्तो अवस्था हुनुमा सबैभन्दा ठुलो हात भुन्टीकै छ भनेर भुन्टीमाथि आरोप लगाउन खोजिरहेकी थिइन् बालकुमारी र उनकी छोरी भूमिकाले भने नयाँ खेलहरू लेखिरहेकी थिइन्। भुन्टीलाई अब जसरी पनि हामीहरूले फसाउनुपर्छ र हाम्रो दाईको जीवनबाट अलग गराउनुपर्छ भनेर दुईजना छोरी आमाले भुन्टीलाई एकदमै टर्चर दिइरहेका छन् साथीहरू। अब भूपेन्द्रले पनि भुन्टीलाई कस्तो नजरले हेर्लान् त? भूपेन्द्रलाई भुन्टीले थोपा थोपा रगत दिएर बचाइरहेकी थिइन् र भूपेन्द्रले पनि यो सबै कुरा मध्यनजर राखेर भुन्टीलाई अब माफ गर्नुपर्छ भन्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।